आज मे 1 तारिक हो, अन्तर्राष्ट्रिय मजदुर दिवस।
चल्ने नि चलेको छैन हजुर। आफ्नो मान्छे कोही पनि छैन यहाँ। साथीभाइहरूले पालो पालो गरेर राख्नुभएछ, हेर्नुभएको छ।
राहत लिन जाने बेलामा जहाँ राहत लिन जानुभएको थियो त्यहीँ ढल्नुभयो।
के गर्ने, हजुरहरूले सहयोग गरिदिनुहोस्। दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्र एकदम हिजो अस्ति नै आउने पाएन, बल्ल बल्ल आज यो अस्पतालमा आएर श्रीमानले हेर्ने आएको।
दर्शकवृन्द नमस्कार। आज मे 1 तारिक अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। मजदुरहरूको हालत कस्तो छ भन्ने कुरा त योभन्दा अगाडि यो लकडाउनमा तपाईँले देखिसक्नु भएको छ। किनकि देश बनाउने मजदुरहरू यति पीडामा हुन्छन् र उनीहरूलाई एक छाक टार्न पनि यति गाह्रो हुन्छ भन्ने चिज पछिल्लो समय कोरोना भाइरसको कारणले नेपालमा बढेको यो लकडाउन र यो कोरोना भाइरसको त्रासको कारणले नेपालमा गरिएको यो लकडाउनको क्रममा जहाँ राहत लिन जाने ठाउँमा मजदुरहरूले नपाएका पीडा र मजदुरहरूको आक्रोश हामीले योभन्दा अगाडिका भिडियोहरूमा प्रस्तुत गरिरहेका छौँ। आज 1 तारिक हो, अन्तर्राष्ट्रिय मजदुर दिवस। एउटा मजदुर आफूले दिनभरि काम गरेर बेलुकी घरमा चुलो बल्छ, बिहानमा चुलो बल्छ, काम नगरेको दिनमा बल्दैन। औषधि उपचारको कुरा त परको कुरा, तर खानैका लागि हातमुख जोड्नैका लागि गाह्रो हुन्छ। यस्तो छ नेपालमा मजदुरको हालत। हामीले आज यसकारण यो कुरा भनिरहेका छौँ कि एकजना मजदुर जो ज्यामी काम गरेर मजदुरी गरेर आफ्नो जीवन निर्वाह आफ्नो परिवार पाल्दै हुनुहुन्थ्यो, उहाँ राहत लिन जाने बेलामा जहाँ राहत लिन जानुभएको थियो त्यहीँ प्रेसरले हान्यो र उहाँ त्यहीँ ढल्नुभयो। यतिखेर उहाँ पोखरामा फेवा सिटी हस्पिटलमा उपचाररत हुनुहुन्छ। उहाँको श्रीमतीसित हामी के थियो, कस्तो छ घटनाक्रम, कसरी भएको थियो, यो सबै कुरा प्रस्तुत गर्नेछौँ। एउटा मजदुर जो मान्छे गरिबीले पिल्सिएका छन् नेपालमा, उहाँहरूको हालत योभन्दा अझै दर्दनाक छ। हामी जति छौँ एकन रुपियाँ कटाएर उहाँको उपचारका लागि खर्च गऱ्यौँ भने पनि उहाँको उपचार सम्भव छ। अब हामी उहाँको आफन्तसित कुरा गर्छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। आन्टी नमस्ते,
नमस्ते नमस्ते हजुर।
तपाईँको नाम,
मेरो नाम तिरमाया गुरुङ, अनि
घर कहाँ हजुरको,
गोर्खा हो, गुम्ता गोर्खा हो।
कहाँ बस्नुहुन्थ्यो तपाईँ अहिले चाहिँ?
अहिले लामाचर, यो लामाचर उसमा लाङखारी हो बस्ने। अनि यता अहिले यो यस्तो भएर
कसरी बुवालाई यस्तो चाहिँ कसरी भयो, के गर्नुहुन्थ्यो बुवाले?
त्यही के अरे च्यामी काम गर्ने, दिनमा काम गरेर बेलुका एक छाक छाक खाने, त्यही छोराहरू छोराछोरीले हामी परिवारले त्यही दिनमा काम गर्ने, एक छाक के अरे त्यही जुन दिनमा काम गर्ने त्यही दिनमा खाने मजदुरहरूले है यसरी खाने। यता पनि यो के अरे ऊ भएर रात लिने जाने भनेर जानुभएको के अरे, अनि अलिकति भयो भने टार्छ होला भनेर जानुभएको, त्यहाँदेखि हिँडेर जानुभएको उहाँ। अनि उहाँ लाइनमा बस्दाखेरि ढलेछ भनेर भन्नुभयो, त्यहीँ गराउनु भयो है। अनि त्यहाँबाट अनि के अरे अस्पताल लानुभयो, अनि अस्पताल लानुभयो, त्यहाँदेखि फेरि उता गण्डकी अस्पताल लानुभयो, फेरि उता तेरो जुन त्यो मिसिन छैन भनेर फेरि उता पठाउनु भयो, उता के अरे मणिपाल लानुभयो है। मणिपालबाट त्यो उस गरेर के अरे त्यहाँ मिसिनमा जो नाम पनि आउँदैन, त्यो मिसिनमा उस यो के अरे उस गरेर ल्याउनु भयो। त्यहाँदेखि फेरि त्यहाँ मणि गण्डकी अस्पतालमा ल्यायो। अनि त्यहाँदेखि फेरि यता सामान छैन भनेर यता पठाउनु भयो। सर के गर्ने अब म के, हाम्रोमा के पनि छैन। यसरी नै भाडामा बसेर जुन छोराछोरीले पालिराखेको थियो, यो मेरो श्रीमान नै यस्तो भएपछि अब के गरेर उ गर्ने?
के भन्नुहुन्छ, उहाँ चाहिँ राहत लिन जाँदाखेरि यस्तो भएको हो
हजुर, राहत लिँदाखेरि जानुभएको बेलामा यस्तो भएको हजुर।
कि प्रेसरले हान्यो?
खोइ थाहा छैन, प्रेसर पनि पहिला नि थाहा छैन के अरे पहिलो तिनी त्यो प्रेसरले के अरे त्यो टाउकोमा जमेर, त्यो प्रेसरले टाउकोमा के अरे राख जमेर त्यो प्रेसर के अपरेसन गर्ने भनेर भन्नुभयो।
थिएन पहिला।
मसित के पनि छैन है सर, के पनि छैन, के गर्ने भनेर सबैसँग यसरी सहयोग मागेको छु सर, के गर्ने?
को को हुनुहुन्छ घरमा?
मेरो छोरा र छोरी छ, मेरो छोरा र छोरी छ। अब काम गर्ने मान्छे मेरो श्रीमान नै यस्तो भएपछि कसरी पाल्ने, कसरी खाने, के गर्ने, के उपचार गर्ने सर? एकदम गाह्रो भयो। हजुरहरूले यसरी नै सहयोग गरिदिनु भयो भने
नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। हामीलाई हेर्ने जति दर्शक हुनुहुन्छ तपाईँलाई यो देखिरहँदाखेरि उहाँहरूले पनि केही सहयोग गर्नुहोला र भोलि उहाँको उपचार होला, हामी यो अपेक्षा गरौँ होइन।
के गर्ने सर? हजुर
एकले थुकी सुकी भनिन्छ, सयले थुकी नदी, 1 रुपियाँ भए पनि सबैले उठायो भने
एकदम गाह्रो भएछ, दुःख भयो, गाह्रो भयो। मेरो घर पनि छैन, के पनि छैन है, के पनि छैन सर, के गर्ने?
कत्रा छन् छोराछोरी?
सानो सानो छ सर, 10 वर्षको छोरी चाहिँ, 14 वर्षको छोरा छ सर।
पढ्छन् होला नि है।
हजुर पढ्छ, अब के गरेर पढ्ने, के गरेर खुवाउने, एकदम गाह्रो छ हजुर, के गर्ने?
लामो चौरमा भाडामा बस्नुहुन्छ?
हजुर भाडामा बसेको छु सर, भाडामा बसेको छु, के गरेर तिर्ने, के गरेर उपचार गर्ने, एकदम गाह्रो भयो।
कहिले भएको यस्तो उहाँलाई चाहिँ?
अस्ति 14 गते सर, 14 गते यस्तो हुनुभयो। अनि अहिले खर्च गर्ने केही पनि छैन, खर्च गर्ने केही पनि छैन, के गर्ने? हजुरहरूले सहयोग गरिदिनुहोस्।
दर्शकबिन, यो एउटा मजदुरको परिवारको पीडा हामीले तपाईँको बिचमा प्रस्तुत गरिरहेका छौँ। आज मे 1 तारिक हो, अन्तर्राष्ट्रिय मजदुर दिवस। राज्यले मजदुरका लागि कति गर्यो गरेन, अथवा आफैले पनि कति गर्नुभयो, मजदुरले आफैले काम गरेर कति जोगाउनु भयो जोगाउनु भएन, दिनभरि काम गरेर एक दिन खानाका लागि मात्रै पुग्ने। तपाईँले के काम गर्नुहुन्थ्यो?
म अहिले काम पनि गरेको छैन, काम पनि केही पाएको छैन, त्यही घरमै बस्ने। अनि म आफू पनि यसरी मेरो श्रीमानले दिनमा काम गर्ने, अनि म सन्चो भएन भने नि औषधिहरू ल्याएर खुवाउने गर्थ्यो। अनि अहिले पनि मलाई अस्तिदेखि नै एकदम एकदम दमको बिरामी भएर अहिले पनि भर्खर आएको अस्पतालमा।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ?
म आफू पनि दमको भित्र एकदम हिजो अस्ति नै आउने पाएन, बल्ल बल्ल आज यो अस्पतालमा आएर श्रीमानले हेर्ने आएको, आफ्नो मान्छे पनि कोही छैन, एकदम गाह्रो भएर यसरी नै तपाईँहरूले यसरी नै सहयोग गरिदिनुहोस् होला हजुरहरूले। एकदम गाह्रो भएछ, के गर्ने, मेरो चाहिँ घर पनि छैन, के गरेर उपचार गर्ने,
उहाँ त बोल्न सक्नुहुन्न है।
बोल्नु सक्नुहुन्न उहाँ त, के गर्ने हजुर, बोल्नु सक्नुहुन्न, हिँड्नु सक्नुहुन्न, अब के गरेर के उपचार गर्ने, चल्ने नि चल्ने छैन हजुर।
यहाँ साथी छैन, मैले के गर्ने जाने छैन भनेर मैले बोलाएको हजुर।
दर्शकबिन, यहीँ हुनुभएको अर्को एकजना बहिनी यहाँ हुनुहुन्छ, उहाँसित हामी केही कुरा गर्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम शर्मिला गुरुङ।
के भएको उहाँलाई चाहिँ खास?
उहाँले म नि यहीँ बस्छु, मलाई त थाहा थिएन। राति 9 बजे लामा चोरको दाइले फोन गरेको थियो, बहिनी के अरे दाइले यस्तो भएछ भनेर। अनि के भएको भनेको त रात लिने जान्थ्यो उता के अरे यो लकडाउनको कारणले रात लिने गएको अरे। अनि पृथ्वी चोकमा अनि के अरे रात लिने जाँदा प्रेसर हाइले ढलेको भन्छ। अनि प्रेसरले ढलेको खुन जमेको अरे टाउकोमा, अनि त्यो भएर यस्तो भएको।
डाक्टरले के भन्नुहुन्छ?
डक्टरले खै 3-4 लाख जति पैसा लाग्छ भन्छ। अनि के अरे अपरेसन गर्ने यताउता गर्दा अनि त्यो चिनीको ताईहरूले अलिअलि सहयोग दिँदै उपचार गर्दैछ गर्न त। अनि छ्यामा पनि पहिलादेखि बिरामी भएको त दम पनि छ, टिबी छ। उसले पनि अरूको घरमा त्यो कपडा धुने भाँडा धुने काम गर्छ क्या सन्चो हुने बेलामा त। अनि अहिले ताईले यस्तो भएपछि उसले नै बिरामी होला जस्तो छ झन्। छिमेकी भाइले हेरिरहेछ पालो पालो यहाँ छिमेकीहरूले।
ए, अर्थात् यहाँ उहाँलाई हेर्नको लागि चाहिँ छिमेकीहरू आउनुहुन्छ, छिमेकीहरूले सहयोग गर्नुहुन्छ।
के अरे राति चाहिँ बस्न सक्दैन नि त, छ्यामा त आफै आवश्यक बिरामी हुन्छ झन्, त्यही भएर छिमेकीहरू पालो पालो बस्छ क्या।
के गर्ने होला उहाँलाई अब यो उपचार गर्नको लागि? उहाँहरूसित त खर्च रहन्छ। अब
अब हजुरहरूले यताउता होइन, अब खाजाको पैसा 1-2 रुपियाँ कढाएर भए नि अलिअलि सहयोग गरिदिनु, त्यही नै तपाईँहरूको अनुरोध छ हामीलाई।
जस्तो हामीलाई हेरिरहनु भएको दर्शकहरू जति हुनुहुन्छ होइन, हामीलाई हेर्ने दर्शकहरूले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई?
के सहयोग गरिदिनु हुनुहुन्छ, अब हाम्रो बिरामीले निको पारिदिनुहुन्छ भनेर आशा छ हामीलाई।
उहाँको घरमा दुईवटा मात्रै छोराछोरी,
हजुर, 10 वर्षको छोरी, 14 वर्षको छोरा छ।
काम गर्ने उमेरको
छैन छैन, अब हजुर पढ्दै, अब तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ, सानै छ, सानै छ। अब हामीले नि आउने त अब यता आउने जाने त सक्छ होइन, खर्च छैन हाम्रो नि, पैसा त्यति नै सक्दैन, त्यस्तै हो सबै गरेर खाने, त्यस्तै गाह्रो छ हामीलाई।
के गर्ने हजुर, मेरो त्यो तपाईँहरूले यसरी सहयोग गरिदिनु भयो भने बिरामीले निको भयो भने बाँड्ने सकिन्छ।
हामीलाई हेरेर बस्नुभएका जति दर्शक हुनुहुन्छ नि, उहाँहरूलाई सहयोग गर्नका लागि कसरी गर्ने होला भनेर उहाँहरूले भन्दै हुनुहुन्छ भने तपाईँको नम्बर केही कन्ट्याक्ट नम्बर अथवा ब्याङ्क एकाउन्ट केही छ?
मेरो नम्बर मैले अब नपढ्ने भएपछि नजान्ने है, नम्बर भन्ने सक्दैन, बहिनीले भन्ने लाउने मात्रै हजुर। के गर्ने हजुर है, त्यसरी मुखले जो नम्बरहरू भन्ने नजान्ने।
कति छ उहाँको नम्बर चाहिँ? तपाईँले उहाँको नम्बर भनिदिनुहोस् न। कम्तीमा यो भिडियो हेरेर कसैले उहाँलाई सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ अथवा हेरेर कसैलाई सहयोग गर्ने सहयोगी मनहरू थुप्रो हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग गर्छु उहाँहरू भन्नुभयो भने उहाँको नम्बर भनिदिनुहोस् त। 98 66
98 66 34 45 अनि 43 43 हजुर।
43। यो नम्बरमा तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। 98 66 34 45 43 यो नम्बरमा फोन गर्नुभयो भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। हुन्छ आमा, केही सहयोगको आशा हामीले पनि राखिरहेछौँ आउला होइन। अब भयो भने उहाँको उपचार गर्न पाइयो र उपचार सम्भव भएर राम्रो भयो भने भोलिका लागि होइन बच्चाहरू पाल्न तपाईँलाई पनि, तपाईँ आफै पनि बिरामी हुनुहुँदो रहेछ, त्यसका लागि।
मेरो यो छाती एकदम खराब भएर चिसो त्यो स्यास्या भएर मैले पनि सास फेर्न नसक्ने एकदम गाह्रो भएछ। बल्ल आज के यत्तिकै भएर यहाँसम्म आउनु पायो, श्रीमानले हेर्नु पायो। आफ्नो मान्छे कोही पनि छैन यहाँ, साथीभाइहरूले पालो पालो गरेर राख्नु भएछ, हेर्नुभएको छ।
घरमा अन्य आफन्तहरू दाजुभाइहरू कोही हुनुहुन्न?
मेरो श्रीमान पनि टोक्रो, बा आमा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, अनि फेरि मेरो पनि बाबा आमा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न।
अनि उहाँको दिदी हुनुहुन्छ उता काठमाडौँ हुनुहुन्छ, के अरे उहाँ बाटो छैन के छैन, एकदम गाह्रो छ। दिदी पनि बिरामी हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न, आमाज्यू पनि। तपाईँहरूले यसरी नै सहयोग गरिदिनु भएर मेरो श्रीमानले निको भयो र धेरै तपाईँहरूले धन्यवाद दिन्छु है। के गर्ने अब, एकदम गाह्रो भयो, समस्या भयो, यसै धेरै समस्या भयो। अहिले के गर्ने यो छोराछोरीले अब भविष्यमा मेरो श्रीमानले काम गर्ने मान्छे नै यस्तो भएपछि के गरेर पाल्ने, के गरेर के उपचार गर्ने, एकदम गाह्रो छ सर, के गर्ने।